पो हुन्छ त। त्यहाँ चाहिँ यहाँ चोकको भाउजू भेटिराखेको हामीले। हिँड्छ नि फ्याङल्याङ फ्याङल्याङ फ्याङल्याङ, खासै काम नहुनेहरू त साथीहरू। म त यता त्यता घरमै काम हुन्छ, त्यही भएर बिजी हुन्छ, त्यही भएर हिँड्नु पाउँदैन। अब बिहानै कहिले कहिले चाहिँ हिँड्थेँ, अहिले चाहिँ साथी नै हुँदैन, त्यही भएर नि अब चाहिँ हिँड्नु पऱ्यो म पनि फ्याङल्याङ फ्याङल्याङ। नानी चाहिँ यहाँ पुगिरहेछ। रमाइलो पो हुन्छ त साथीहरू बिहान बेलुकी हिँड्नु त, इभिनिङ वाक मर्निङ वाक हिँड्नु त। आज चाहिँ मौसम चाहिँ यस्तै थियो कि यताको सरर, तर पनि गर्मी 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 छ। हामी चाहिँ आदर्श चोक आइपुग्यौँ। फुल कस्तो राम्रो शिरीषको फुल फुलेको। अब हामी चाहिँ फरक्कै फर्केर दामी क्या शिरीषको फुल। आम्मामा नानी चाहिँ अल्छाउँदैछ, मलाई चाहिँ मजा आइरहेछ हिँड्नु। फुलहरू फुलिरहेछ। आयो हातै गलो, दामी फुल फुलेछ त्यहाँ पनि। फुलबा चाहिँ त्यहाँ गयो, मेरो भिडियो नगर्नै भन्दैछ। त्योहरू आज चाहिँ हामी हिँड्नु यहाँ क्याम्प गेटसम्म पुगेर आउनु पऱ्यो भनेर साह्रै गर्मी पनि भयो, अनि के अरे नहिँडेको पनि धेरै भयो नि त, घरमा बस्दा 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 वाक्कै लागेर हामी चाहिँ क्याम्पसम्म हिँड्दै हिँड्दै जाउँ है नानी भनेर नानीलाई साठी लगेर हामी चाहिँ जाँदैछौँ हिँड्नु नानी र म। अनि नानीले चाहिँ बाटोमा यो के सेन्टी फेस कि के भयो भन्छ, सेन्टर फ्रुट भन्नु पनि आउँदैन, सेन्टर फ्रुट नानीले यहाँको रहेछ।
सेन्टर फ्रुट हौ।
खाने खाने ल्याउनु पऱ्यो। ओइ नानी जताभावी नफाले तलामा होला। दाजुले त मजाले हिँड्दैछ। हामीले बिहान बिहान पनि पहिले पहिले म हिँड्थेँ नि त, अनि साह्रै टाउको भारी भयो र यहाँ त घर बस्दा बस्दा गरेर होला। अनि आज चाहिँ जाउँ है नानी भनेर अन्त मान्दै थिएन, जबरजस्ती नानीलाई उठाएर हिँडेको हामी चाहिँ।
उतापट्टि।
म चाहिँ नानी चाहिँ यहाँ पुगिरहेछ। रमाइलो पो हुन्छ त साथीहरू बिहान बेलुकी हिँड्नु त, इभिनिङ वाक मर्निङ वाक हिँड्नु त। आज चाहिँ मौसम चाहिँ यस्तै थियो कि यताको सरर, तर पनि गर्मी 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 छ। हामी चाहिँ आदर्श चोक आइपुग्यौँ। रमाइलो पो हुन्छ त साथीहरू, साथी छ भने चाहिँ हिँड्नु। क्याम्प नजिकै छ कि हाम्रोदेखि चाहिँ। जहिले पनि मान्छेहरू इभिनिङ वाक मर्निङ वाक चाहिँ हिँड्छ क्या। पहिले पहिले चाहिँ डर हुन्थ्यो, यताको बाटो पनि हिँड्नु त हिँड्छ यो पारी, तर अलिक डर हुन्छ। बिस्तारै हिँड्ने हो कि क्याम्पबाट आउँदा कता कता पैदल गरेर आउँदा चाहिँ यो बाटो सर्टकट राम्रो छ। त्यही भएर हामी चाहिँ हिँड्दैछौँ। हेर्नु न साथीहरू आँपहरू कति धेरै क्या। अनि यहाँनिर हात खै हेर्नु न साथीहरू, हो आँप हेर्नु न साथीहरू, नजिक भए त टिपिहाल्थेँ म त टपक्कै पारेर। फलफुलहरू चाहिँ चोरेर खाँदाखेरि पनि पाप लाग्दैन अरे क्या साथीहरू, फलफुल अनि फुलहरू भन्छ। अनि यो त ओकान्छको साथी होइन यो अङ्कल त। हामी चाहिँ जाँदै गरेको। कहाँ गएर आउनुभएको? ए।
ल हामी पनि हिँडेको भाउजू, नानीलाई लिएर हिँडेको साथी। ब्याडमिन्टन रमाइलो पो हुन्छ त। त्यहाँ चाहिँ उहाँ चोकको भाउजू भेटिरहेको हामीले। हिँड्छ नि फ्याङल्याङ फ्याङल्याङ फ्याङल्याङ, खासै काम नहुनेहरू त साथीहरू। म त यता त्यता घरमै काम हुन्छ, त्यही भएर बिजी हुन्छ, त्यही भएर हिँड्नु पाउँदैन। अब बिहानै कहिले कहिले चाहिँ हिँड्थेँ, अहिले चाहिँ साथी नै हुँदैन, त्यही भएर नि अब चाहिँ हिँड्नु पऱ्यो म पनि फ्याङल्याङ फ्याङल्याङ। यस्तो त हामी चाहिँ डिपोट चौरी अगाडि आइपुग्नु लाग्यौँ। म चाहिँ अब फ्याङल्याङ फ्याङल्याङ आइज उता हेर, उता देखा त नानी घाम कस्तो राम्रो है।
देख्नु।
को फर्किनु भएको भएन? यहाँ चाहिँ चटपटे छ, अहिले भरे फर्किँदा खानु पर्यो। मिठो बनाउँछ तर बेलुकी भइसक्यो। हिँड्नु चाहिँ मजा हुन्छ क्या साथीहरू बेलुका, अनि दिमाग पनि फ्रेस हुन्छ हिँड्दाखेरि, घरमै बसिराख्नुभन्दा। यता चाहिँ खाजा हामी जहिले मेरो बुढो आउँदा यहाँ खान्थ्यौँ हामी, मिठो पाउँछ थुक्पाहरू, सुक्खा थुक्पाहरू। क्याम्प हामी चाहिँ क्याम्प गेट आउनु आइपुग्नु लाग्यौँ। हेर्नु न साथीहरू, फ्रिज कस्तो राम्रो फुलिरहेको क्या। क्याम्प गेटको होटलहरू
अब छैन त।
सिरिस फुलेको। हामी चाहिँ ट्याक्कै क्याम्प गेटमा आइपुग्यौँ। ठ्याक्कै यहाँनिर सनामको साथीलाई भेटेछ यो भाइलाई। ठ्याक्कै अब हिँड्दै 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 यो फुल कता कता छ त्यता त्यता हेर्दै हिँड्ने हो। नानी र म चाहिँ भाइको साथी निकेशलाई पनि यहाँ भेटेको थियौँ, क्याम्पमा आएको रहेछ।
क्याम्पमै काम गर्छु।
हो र, मलाई के थाहा त। फुल कस्तो राम्रो शिरीषको फुल फुलेको। अब हामी चाहिँ फरक्कै फर्केर दामी क्या शिरीषको फुल। आम्मामा नानी चाहिँ अल्छाउँदैछ, मलाई चाहिँ मजा आइरहेछ हिँड्नु। हामी चाहिँ ठ्याक्कै क्याम्पभित्र छिरेको छौँ। मर्निङ वाकहरू हिँड्छ कि इभिनिङ वाक मर्निङ वाक मान्छेहरू कति धेरै हिँड्छ क्या। यहाँ चाहिँ भर्खरै उयो बनिरहेको छ के यहाँ चाहिँ बच्चा वार्ड कि के गाइनो कि के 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 भन्छ यहाँ।
मुन बाजे।
सक्नुहुन्छ यतातिर। ए यता बाजे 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 पनि हिँड्नुहुँदो रहेछ, बाजे पनि मर्निङ वाक हिँड्नुहुँदो रहेछ। अब हामी चाहिँ यताबाट लाएर ठ्याक्कै फर्किने। अहिले कस्तो फ्रेस हुँदै थियो। यो चाहिँ नानी चाहिँ बाटो क्रस गर्यो। कता? यता बाहिर उहाँ पर माथिसम्म जाने। कता? तिमीहरूको कहाँसम्म जान्छ बस? तिमीहरूको यहाँदेखि कहाँसम्म जान्छ बस?
के भन्नुभएको?
बस हौ, स्कुल बस कि राई? हेर्नु सक्नुहुन्छ साथीहरू, हामी चाहिँ यहाँ आइपुग्यौँ। अब फर्न फर्किने फेरि। मान्छेहरू कति त्यहाँ खाँदैछ मधेसबाट आएको मान्छे बिचराहरू, बिरामी रुङ्गाकोहरू यति त हो नि, खाना खाने बस्ने। अब चाहिँ सर्पको चाहिँ डर हुन्छ, सर्प बिच्छीको डर हुन्छ। यता त्यता आएर सुत्छ बस्छ यता। यहाँ फुलहरू फुलिरहेको छ। आयो हातै गलो, दामी फुल फुलेछ त्यहाँ पनि। यो चाहिँ के फुल भन्दो रहेछ यसलाई चाहिँ? ठ्याक्कै हामी चाहिँ अब डेन्टल अगाडि गएर फर्किने हामी चाहिँ। यो फुलको बिरुवा चाहिँ म पनि ल्याउनु पऱ्यो क्या, कस्तो दामी फुल छ। मेरोमा छ नि त यस्तो कलरको छैन। आपका जताततै आफै हामी चाहिँ ठ्याक्कै यहाँनिर गुरुङ गुम्बा अगाडि आइपुग्यौँ। मकै कस्तो राम्रो रहेछ। हस्, अहिले फर्किँदा पनि खान्थ्यौँ खाजा, कोही कोही बेला याद आउँछ। यहाँ पनि मिठो पाउँछ, दिदीहरूसँग हामी चाहिँ त्यहाँ आएको माइजूहरूसँग मिठो पाउँछ पानीपुरीहरू। यहाँ बेच्थ्यो, अहिले बेच्दैन रहेछ। यसलाई चाहिँ के भन्दो रहेछ, ढोक्दै हिँड्दै। हामी चाहिँ यहाँ चाहिँ साथीहरू फ्री क्या, मान्छेहरू मर्निङ वाक इभिनिङ वाक आउँछ कि साथीहरू, अनि हिँडेर आएर यहाँनिर फ्री एक्सर्साइजहरू गर्ने ठाउँ हो यो चाहिँ। सानो बच्चाहरू भुलाउने पनि आनन्द बसिरहेको रहेछ। एउटा चाहिँ थाहाको छ त्यहाँ। निङमालाई पनि लिएको भए हुन्थ्यो रहेछ, मान्दैन हिँड्नु। यसरी एक्सर्साइज गर्छ मान्छेहरू, सानो बच्चा। अब यहाँबाट चाहिँ नजाने होला, नानी मान्दै पनि छैन। यसरी एक्सर्साइज गर्छ यहाँ चाहिँ। खुर्बा चाहिँ त्यहाँ गयो, मेरो भिडियो नगर्नै भन्दैछ। अघि मात्रै आउनुहुन्छ? हाम्रो क्याफे खुलेको रहेछ। हामी चाहिँ अब फर्किँदैछौँ। यति भयो, आधी घन्टा झन्डै एकै घन्टा भयो होला हिँडेको पनि। नानी पनि एक्लै छ, त्यही भएर हामी चाहिँ अब के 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 भएर घर जानुपर्ने हुन्छ साथीहरू। अनि तल चटपटे छ भने चाहिँ, सिद्धिएको छैन भने चाहिँ खाएर जाने। हो।
चराहरू कस्तो मजाले तिनतिर। रात पऱ्यो, अब चराहरू पनि घर लाग्यो, हामी पनि घर जाँदै। हेर्नु न साथीहरू,
मम्मी यता साइडमा बस्नुहुन्छ।
कति धेरै क्या आँप। यता हेर आँप लिची, यता हेर आँप लिची, के हो यस्तो? पनि पर्न लाग्यो आँप यता यस्तो छ है। जाम कि के हो चोरेर खानु नासाएर ढुङ्गाले हानेर। लिची उस्तै। 6:30 बजी यत्तिकै हुँदो रहेछ यता हाम्रोतिर। अब त दाँतै दिएको फ्याँकिदिनु पर्यो, दसैँ नै छैन। उफ। आम्मामा लिची रत्तै रत्तै।
बन्द।
चटपटे बन्द छ? होस्, हो त रहेछ त है, बन्द भएछ। मिठो चटपटे पाउँथ्यो, छैन। चटपटे खानु पर्यो भनेर अघि सिद्धि नै त लागेको थियो, सिद्धिएछ। यहाँ मिठो चटपटे बनाउँथ्यो। होस्, पैसै जोगियो पैसै। अस्ति गगारमा यहाँ पसेको त गेटकीलाई सोधेर।
कुन स्कुल?
यो डिपोटको लिची पाकेको थियो, आफैलाई खानु मन लाग्छ। लिची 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 हिँड्दा त भोक भोक पो लाग्दो रहेछ पूर्वा। तँलाई लाग्यो? भोक लाग्यो?
लाग्यो लाग्यो।
कति लाग्यो? टाढा टाढा राम्रो छ है साथीहरू। किन टिपेको भन्न यो भने त त्यो टिपेर खान्थेँ फेरि मात्रै हुन्छ। घरमा चाहिँ कहाँ पाउँछ फेरि? कुन फुल रहेछ बसाउने मेरो दिलमा। यसको चाहिँ सेन्ट चाहिँ नभएको नि पूर्वा।
खाने खाने।
खोइ भो अब घरमा खाने पैसा चटपटे नभए पैसा खेर फाल्नु हुँदैन। चटपटे भए चाहिँ खानुहुन्थ्यो। हुँदैन हुँदैन। चसक्क कुदेको त यस्तोमा पो दुख। ग्यास्ट्रिक दुखो ग्यास्ट्रिक। यहाँ गाई रहेछ। यो चाहिँ आँक हो, यसले चाहिँ खुट्टा मर्केको, यसलाई चाहिँ चट्टै पार्दो रहेछ यसको चोपले। कहिलेकाहीँ त हिँड्नु पनि पर्छ क्या पूर्वा।
अनि त्यो फुटबल खेल्ने मान्छे चाहिँ हिँड्दैन।
हिँड्यो भने पो राम्रो हुन्छ त, हिँडेन भने त केही रनिङ गर्नै सक्दैन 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 सक्दैन। पनि गएको भए हुन्थ्यो रहेछ अघि रनिङ गर्नु।
यहाँ मम्मी टासी डेले मम्मी हिँड्नु भएको? ए अन्त म पनि आज नानीलाई एकछिन हिँड्नु जाऊँ न भनेर हिँड्दै हिँड्दै आएको। गएको मम्मी? हामी पनि हिँडेको आज। यहाँ चाहिँ ससेसहरू पाउँछ अनि के के पाउँदो रहेछ यहाँ, अचारहरू के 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 हो, फ्याक्ट्री कि फ्याक्ट्री कि फ्याक्ट्री के हो। त्यसलाई अल्छी लागेर ड्रागन फ्रुट यहाँ। अब चाहिँ घर गएर भेटौँ ल साथीहरू।
मम्मी मम्मी अलिक माथि गरेर
त्यहाँ पटेटो केकर हेर्छ, ए रहेन, नानीले पटेटो केकर ल्याइदिनु भनेर भन्दै थियो। नानी उहाँ रहेछ दुइटा किन त
होइन,
पटेटो केकर छैन रहेन रहेछ। ट्याक गरेर तँलाई त
मलाई होइन।
आज कुद्न
कुदौँ, कुदेर अहिले घर पो पुगिन्छ।
पुगेस् त, सफारीमा जाउँ कि सफारीमा जाउँ भन्दै अनि घर नपुगेर त कहाँ जान्छ?
लु पुग्यो भने ल, साँच्चीकै मम्मी पुग्यो भने ल कुद्दै।
नाइन अब कुदेर चप्ली फेरि फाट्छ। आइसक्यो साथीहरू, अब चाहिँ मलाई अघि खाजा खाएको थिइनँ नि त, माथि चटपटे खानु पऱ्यो भनेर। अनि म चाहिँ अब अघि थुक्पा बनाएको थियो नानीहरूलाई खाजा, अनि म चाहिँ अब थुक्पा खान्छु। म चाहिँ अब खाएँ तातो तातो। अघि चाहिँ मैले नखाएको नि त, नानीहरूलाई मात्रै दिएको खाजा बनाएको थिएँ थुक्पा। अनि अघि मैले देखाएँ नि साथीहरूलाई, त्यहाँनिर मिठो उयो के अरे पानीपुरी उयो सादा खालको के अरे थुक्पा अरे उयो पाउँछ क्या, चटपटे। अनि खानु पऱ्यो भन्दा त आउँदा आउँदै सिद्धिएको छ क्या। अब चाहिँ म खाएँ ल साथीहरू। त्यो काँटा ल्याइदिएन नि तिमीहरू कति बेला खाने? नानीहरूले चाहिँ खाजा खाएको थियो, एकछिनमा मात्रै खाने। देब्रे पोलो। म चाहिँ फेरि कि साथीहरू खाना खाँदा चाहिँ देब्रेले खान्छु, देब्रे हातले, अनि चम्चीले खाँदा चाहिँ दाहिनेले खान्छु क्या, सानैदेखि आदत बानी परेको।
पहिलेदेखि
मनुवा घिर्ना गरेर आएर पनि खाएपछि पनि अनि काम लाग्छ मोटा। तर मोटाएको भनेर हिँडेको होइन कि साथीहरू, आफ्नो स्वास्थ्यको लागि पनि हिँड्छ नि त। कहिले कहिले भ्याएको बेला चाहिँ आज चाहिँ हिँडेको क्या। के खोजेको नानी?
के होइन।
ए उयो पनि पो सिद्धिएछ टिसु। अहिले त यस्तो तिर्खा लागेको थिएन।
जसरी मैले बनाएको त्यस्तै गरी राख्नु है। खोर्सानी टोकेँ। यो तातो भयो, तातो पिरो। अब चाहिँ टन्न भयो। अनि के साथीहरू, मेरो भिडियोलाई यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि नयाँ साथीहरू हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्दै आजको भिडियो चाहिँ यति नै साथीहरू, बाई बाई।